घाइते आत्माहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यही कामना गर्दै आज हामी विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट म रामचन्द्र तिवारी महासचिव र सचिवालय सदस्य श्री राजुराज फुयालज्यू र माननीय मौलाना मोहम्मद खालिद सिद्दिकी अध्यक्ष जामियत उल्मा ए नेपाल र मौलाना नजरुल हसन फलाही अध्यक्ष अल सलाम सोसाइटी का हामी धार्मिक अगुवाहरू बसेर एउटा सहमति गरेका छौँ, संयुक्त अपिल गरेका छौँ।
Extreme Energy Drink.
हामी जन्मैदेखि सदियौँदेखि इस्लामिक धर्मावलम्बी र सनातन धर्मावलम्बीहरू एक आपसमा दाजुभाइ बनेर, छिमेकी बनेर एउटाको समस्या अर्काले सुल्झाएर हामीले जीवनयापन गरिरहेका थियौँ। नेपालमा यस्तोसम्म घटना घटिसकेको अवस्था थिएन। अहिले यो घटनाले हामी अत्यन्त चिन्तित भएका छौँ। यही चिन्तित हुँदै सबैलाई यो घटनालाई अहिलेसम्म मृत्युवरण गर्नुभएकाहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एउटा संयुक्त अपिल जारी गरेका छौँ। यो संयुक्त अपिल यहाँ लेखिए अनुसार म वाचन गरेर सुनाउन चाहन्छु। संयुक्त अपिल। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा केही दिन अघि भएको दुखद घटना तथा सोही घटनाका कारण मध्य प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जो सुकैलाई कारवाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध गर्दछौँ। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला हामी सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन सबैमा अपिल गर्दछौँ। सबै धर्मको भाव मानव कल्याण, सहिष्णुता, अभिवृद्धि तथा सामाजिक एकता र भाइचारा सुदृढ गर्नु हो। कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उच्च नीच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। सदियौँदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गर्दै हामी स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल गर्दछौँ। हामी सबै नेपालीलाई शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारका हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न हार्दिक आह्वान समेत गर्दछौँ। संयुक्त अपिल। धन्यवाद। म यही अपिलसँगै अनुरोध गर्न चाहन्छु, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, 93.17% सनातनीहरू रहेको मुलुकमा सनातनीहरूप्रति र इस्लामिक धर्मावलम्बीहरूप्रति आजसम्म कुनै वैमनस्यता र कुनै रिसराग यस्तो सतहसम्म आइपुगेको अवस्था थिएन। आज यो अवस्था आएको छ। यो अवस्थाको निराकरण हामीले नै गर्नुपर्छ। हामी नै सबै मिलेर जानुपर्छ। हामी धर्म, मानवता हामीले सम्झिएर एकअर्कामा सम्मान व्यक्त गर्दै हाम्रो नेपाललाई, यो ऋषिभूमिलाई, यो तपोभूमिलाई, यो पुण्यभूमिलाई जुन पहिचान हिजोदेखि थियो, सदियौँदेखि थियो, अबको भविष्यमा पनि यो पहिचान हामीले हाम्रो नाति पुस्तासम्म पुर्याउनु पर्छ। यसका निमित्त म सम्पूर्ण सनातनी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हो, सनातनीहरू भनेको पटक पटक यस्तो कुराहरू आउँदाखेरि पनि हामी सहँदै पटक पटक प्रतिकार नगरेर हामी अगाडि बढिरहेका हौँ। हाम्रो सहायले पनि यहाँ धेरै यस्ता विकृतिहरू भएको हो। हामीले यस्ता घटनाहरूको हामीले बेलैमा सचेत भएर हामीले जनचेतनाका कार्यक्रम र धार्मिक कार्यक्रमहरूलाई वडासम्म पुर्याउन सकिएन भने यस्ता घटनाहरू अझै पनि दोहोरिन सक्छन्। त्यसैले हामीले अब सचेत भएर इस्लामिक धर्म वा धर्मावलम्बीका नेतृत्वगणहरूलाई पनि अनुरोध गर्दै तपाईहरूभित्र केही त्यस्तो नकारात्मक भाव छ, सनातनीप्रति कुनै कुदृष्टि छ भने हामीसँग राख्नुहोस्। सोझा जनता, गाउँका सोझा जनता र साना विद्यार्थी भाइ बहिनीहरूप्रति इङ्गित नगरिदिनुहोस्। मन्दिरहरूमा हमला नगर्नुहोस्। हामीले पनि मस्जिदहरूमा हमला गरेका छैनौँ। मन्दिरहरूमा पटक पटक यो कुदृष्टि र कुव्यवहार यहाँहरूले नदेखाइदिनुहोस्। र इसाई धर्मावलम्बीहरूलाई पनि म भन्न चाहन्छु, संविधानमा भएका अधिकारहरूलाई पनि हनन नगर्दै इसाई धर्मावलम्बीहरूलाई पनि सनातनीहरूले संरक्षण नै गरेका छौँ। अल्पसङ्ख्यकको रूपमा हामीले कसैलाई पनि हेरेका छैनौँ। बहुसङ्ख्यकका रूपमा सनातनीहरू छौँ भनेर अल्पसङ्ख्यकलाई हामीले कुल्चिने काम र हेप्ने काम कहिले पनि भएको छैन। यस्तै व्यवहारहरू दोहोरिँदै गए र सनातनीप्रति कुनै कुचेष्टाहरू देखिन थाल्यो भने यी व्यवहार हामी धार्मिक संस्थाहरूले रोकेर पनि रोक्न नसकिने अवस्था आउन सक्छ। त्यसैले यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र इसाई धर्मावलम्बी, इस्लामिक धर्मावलम्बीहरू सबै मिलेर यो राष्ट्रको निर्माणमा र हामी सबैको संस्कार र संस्कृतिको जगेर्ना गर्न आफ्ना आफ्ना धर्म सबैले मानौँ, सबैले सबैलाई सम्मान गरौँ। मानवता ठुलो कुरा हो। एउटाले अर्कालाई होच्याउने काम र एउटाले अर्कालाई गाली गलौज गर्ने काम नगरौँ। भोलि दुःख पर्दा सबैले सबैलाई हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले सबै धर्मावलम्बीहरूलाई अनुरोध गर्न चाहन्छु, हिन्दू, बौद्ध, सिख, जैन, किराँत, प्रकृति पूजक सबै सनातनीहरू पनि एक ठाउँमा उभिएर कसैले कसैलाई गाली गलौज नगरेर अगाडि बढ्न अनुरोध गर्छौँ। इस्लामिक धर्मावलम्बी, इसाई धर्मावलम्बीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया कसैलाई पनि घोचपेच गर्ने काम नगर्नुहोस्। सबैको आफ्नो आफ्नो संस्कृति सबैले मनाऊ। यो चार जात 36 वर्णको साझा फुलबारी हो यो देश नेपाल। यसलाई हामीले सदैव जोगाउनु छ, यो राष्ट्रको रक्षा गर्नु छ। हामी सबैका धर्म संस्कृतिहरूको रक्षा गर्नु छ। सबैका धर्म र संस्कृतिहरूको संरक्षण गरियो भने यो राष्ट्र त्यसै समुन्नत हुनेछ। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, ठाउँ ठाउँबाट यहाँहरूले यो देशलाई, दाजुभाइहरूलाई टाढा बनाउने काम नगरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई पनि यहाँहरूको ठुलो भूमिका छ, यो भूमिका निर्वाह गरिराख्नु भएको छ। अझै पनि सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्नका लागि यहाँहरूको आवाज बुलन्द रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मृतक हुनुभएका आदरणीय दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र घाइते हुनुभएका सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरा वाणीहरू यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। हरिओम।
यसो गरौँ न, यो सरहरूकोबाट पनि अलिकति धार्मिक सद्भाव कायम गर्ने कुरामा केही
हजुरले कसले दिनुहुन्छ? हजुरहरू दुईजना मध्ये एकजना।
म मोहम्मद खालिद सिद्दिकी, जमियत उलमा नेपालको अध्यक्ष। नेपाल संसारमा धार्मिक सहिष्णुता, सद्भाव र माया स्नेहको लागि शताब्दीौंदेखि एउटा उदाहरणको रूपमा रहँदै आएको छ र यस प्रतीकलाई अलि धोमिल पार्ने प्रयास पहिला पनि भएका थियो। त्यति बेला पनि हामी सजग भएर त्यसलाई साम्य पार्न प्रयास गर्यौं। आज पनि भयो। सुनसरी लगायत तराई मधेसका विभिन्न ठाउँमा जुन घटना भयो त्यसप्रति हामी धेरै चिन्तित छौँ, दुःख व्यक्त गर्दछौँ। मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। मृतकहरूलाई शहीद पनि घोषणा गर्नुपर्छ। घटनाहरू जुन घटे त्यसका सत्य तथ्य पुरा ल्याएर छानबिन गरी जो कोही दोषी छ त्यसमाथि कडाभन्दा कडा निर्मम भएर कारबाही गर्नुपर्छ। देशमा कानुनी सर्वोच्चता, कानुनी राज्यको प्रत्याभूति दिलाउन एकदम जरुरी छ। हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाता मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ। र आज हामी सँगै बसेर पनि हामीले यो संयुक्त विज्ञप्ति तयार पारेका छौँ। सञ्चारकर्मी मित्रहरूको पनि यसमा भूमिका रहन्छ र देशमा चाँडै शान्ति स्थापना होस् भन्ने कामनाका साथ म बिदा लिन्छु र साङ्केतिक रूपमा म एक अर्कासँग हात मिलाएर पनि यो म दर्शाउन चाहन्छु।
अब यो तराईको तनाव कम गर्न कस्तो भूमिका चाहनुहुन्छ?
हामीहरूले आफ्नो तर्फबाट विज्ञप्ति जारी गर्यौँ, निवेदन गरिरहेका छौँ। संयुक्त विज्ञप्ति पनि गयो, छुट्टा छुट्टै पनि गयो, संवाद पनि भइरहेको छ। आज स्पेसली शुक्रबारको दिन हामी नमाज पढ्ने दिन हुन्छ। प्रभावित ठाउँहरूमा तपाईँहरू घरमै बसेर नमाज पढ्नु, मस्जिद जानु जरुरी छैन, किनभने राष्ट्रिय शान्ति सद्भाव जरुरी छ। हामीले फर्स्ट नेसन को सिद्धान्तलाई अगाडि राखेर यो निवेदन पनि हामीले गरिसक्यौँ।
यो आजसम्म चाहिँ यसरी यो ठुलो रूपमा यसरी सतहमा साना क्षुद्र समुदाय बेसमा त यस्ता खालका समस्याहरू हुन्थे नै होला, र यति धेरै ठुलो मात्रामा मानिस नै मृत्यु हुने गरी यो खालको हुँदैन थियो। यो पछिल्लो समय यो हुनुको पछाडिका कारण तपाईँहरूको यो के निक्लिया छ यो यसमा?
यो वास्तवमा गहन छानबिनको विषय हो, किनभने मैले पनि सम्पर्क गर्दा सुरक्षा निकायले गोली चलाएको छैन भन्ने सुने। त्यसैले हामीले भनेका छौँ, जो कोही दोषी छ, जो कोही पनि छ, सत्य तथ्य छानबिन गरी निर्मम भएर कारवाही गर्न हामी अपिल गर्दछौँ।
त्यो त पछिल्लो हो, त्यो चाहिँ सुरक्षाकर्मीले वा कहाँबाट गोली चल्यो भन्ने कुरा पछिल्लो कुरा हो। मैले भन्न खोजेको प्रारम्भिक रूपमै धार्मिक रूपमा हेर्ने भने जैन, मुस्लिम, हिन्दू होइन, बौद्धिस्टदेखि लिएर हामी त विभिन्न कल्चरका मानिसहरू अहिले पनि बसोबास गर्ने हो नि त। हाम्रो समाजको बनोट त कहिले पनि यो खालको ठुलो रूप लिने गरेको थिएन, तर यसपटक प्रारम्भिक रूपमै यसले उग्र रूप लियो, त्यसपछि मात्रै प्रहरीको उपस्थिति चाहिँ त्यहाँ परेको। यही अहिलेको यो प्रारम्भिक बिन्दुमै यो खालको स्थिति हुनुपर्ने पछाडि कुन कुरा चाहिँ बढी प्रभावित भयो भन्ने लाग्छ? जस्तै सुनसरीको देवानगञ्जको कुरा गर्ने हो भने त्यहाँबाट सुरु भएको देखिन्छ, त्यहाँ चाहिँ के कुराले बढी प्रभाव पार्यो भन्ने तपाईँको अहिलेसम्म रिडिङ छ? सरकारको कुरा छोडिदिनुहोस्, छानबिन भोलिको दिनमा हुन्छ, अहिलेसम्म तपाईँको बुझाइ के हो?
हाम्रो बुझाइमा यसमा कहीँ न कहीँ षड्यन्त्रको गन्ध आउँछ, षड्यन्त्रको गन्ध आउँछ।
कसले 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 गर्छ?
अब कसले कसले यो राज्यले छानबिन गर्ने राज्यले गर्छ, हामीलाई विश्वास छ। हामी कानुन, देशको विधि, शासन र सिस्टममा हामी विश्वास गर्ने व्यक्ति, हामी विश्वास गर्ने व्यक्ति।
एउटा कुरा म पनि भन्न चाहन्छु।
प्लिज सर, नाम पनि भन्नु।
मेरो नाम नजरुल हसन फलाही हो। खास गरेर अहिले हामी हेरिराख्नु भएछ धर्मगुरुहरू हामी सँगै छौँ, सँगै अहिले हामीले खिर पनि खाएका छौँ हैन। र हामी जहिले पनि जुन प्रोग्राममा पनि सँगै हुन्छ, तर एउटा कमी हामी तर्फबाट पनि भएको छ, हामी धर्मगुरुहरूको तर्फबाट। जुन हाम्रो नेपालको पहिचान थियो धार्मिक सद्भाव, सहिष्णुता, शान्तिको, नयाँ पुस्तामा हामी सायद पुर्याउनमा अलिकति कमजोरी भएछ हामीबाट। त्यो हामी धर्मगुरुहरूले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा जुन हाम्रो नेपालको यो जुन मिडिया छ नि, धेरै राम्रो छ, म एकदम आदर गर्छु, तर सोसल मिडिया भनेको अति नै खतरा छ। त त्यसले के गरेको छ, आजको टिनएजरहरूको हात हातमा मोबाइल छ, विदेश र चारैतिरको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यहाँ हाम्रो स्कुलिङ नपुगेर टिनएजरको बिचमा जुन हाम्रो वरासत थियो नि, त्यो हुबहु जान सकेको छैन। यो पनि एउटा ठुलो कारण हामी देखिरहेका छौँ। यसमा म के भन्छु कि हजुरहरूलाई धन्यवाद दिँदै अझै हजुरहरूको तर्फबाट हाम्रो कुराहरूलाई पनि पुर्याइदिन, हजुरहरूले पनि जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ। र सरकारले जुन जहाँ जहाँ चुक गरेको छ, हामीले अहिले हाम्रो रासोपाका अध्यक्षसँग एकदम लामो कुरा गरेँ, धेरै टाइम उहाँले दिनुभयो हामीलाई, र उहाँले पनि कहाँ कहाँ सरकारबाट चुक भएको छ त्यो पनि हामीले उहाँलाई चाहिँ भन्यौँ, उहाँले स्वीकार्नु पनि भयो, सच्याउने पनि भन्नुभयो। अब यदि चारैतिरबाट सम्पूर्ण तर्फबाट हामीले कोसिस गर्यौँ भने चाँडै यो चाहिँ समाधान हुन्छ। तर यो धेरै दुःखद कुरा हो, जे भएको छ, जे भइरहेको छ त्यो हाम्रो नहुनुपर्ने हो। हाम्रो धर्म भनेको मानवता जोगाउनको लागि हो, धर्म भनेको राष्ट्र जोगाउनको लागि हो, धर्म भनेको सबैको हितको लागि हो।